हेलो, नमस्ते everyone and welcome back मेरो 90 डे सेल च्यालेन्जको 10th डेमा। म सन्ध्या राई, डिजिटल इन्टरप्रेन्योर फ्रम सोलुखुम्बु। र आजको टपिक चाहिँ "What happens if I don't have a lot of time" भन्ने छ है। म चाहिँ सोलुखुम्बु जिल्ला जस्तो विकट एन्ड हिमाली जिल्लाको गाउँको बुहारी, बच्चाको आमा अनि सँगसँगै फार्मिङ, फ्यामिलीको रेस्पोन्सिबिलिटी र आफ्नो बिजनेसलाई चाहिँ गाउँमै बसेर रन गरिरहेको हुनाले यो समयको कुरा आउन चाहिँ एकदम स्वाभाविकै हो है। मैले सुरु सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ पर डे 1 घन्टा, डेढ घन्टा, समटाइम्स त त्यो पनि दिन पाउँथेन कि होइन, दिँदिनँ थिएँ। तर सासानो प्रयासले पनि हाम्रो ग्रोथ चाहिँ हुने रहेछ। त्यसको लागि कन्सिस्टेन्सी जरुरी हुँदो रहेछ है। यो कुरा चाहिँ मैले यो बिजनेसमा जोइन भएपछि थाहा पाएँ। अब सबैलाई लाग्न सक्छ, बिजनेस स्टार्ट गरिसकेपछि चाहिँ फुल टाइम दिनै पर्छ, सो बच्चा, जब, फ्यामिली, घर अनि बिजनेसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने त, समय छैन होइन। तर यो बिजनेस चाहिँ समयमा भन्दा पनि सिस्टममा चल्ने बिजनेस हो। हाम्रो चाहिँ अटोमेसन सिस्टम छ हामीसँग स्ट्रङ। हाम्रो अटोमेसन सिस्टमकै कारणले गर्दाखेरि चाहिँ तपाईँ घरको होइन, आफ्नो बिजनेसमा या त आफ्नो जबमा बिजी हुनुभए पनि साइड बाई साइड आफ्नो ब्याकग्राउन्डमा हाम्रो बिजनेस चाहिँ रन भइराखेको हुन्छ। त्यसैले गर्दाखेरि हामी यो बिजनेसमा चाहिँ धेरै एक्टिभ भइराख्नु पर्दैन है। यो चाहिँ यसको मेन फिचर हो। र हाम्रो इन्टेन्सन क्लियर छ भने चाहिँ हामीले थोरै समय दिएर पनि ग्रोथ गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ तपाईँले एकदमै फोकस गर्नु जरुरी छ है। त्यसैले तपाईँले आफ्नो समय जहाँ खर्चिराख्नु भएको छ, त्यहाँ चाहिँ एकदमै फोकस गर्नुहोस्। तपाईँहरूको ग्रोथ अवश्य पनि हुन्छ है। सो तपाईँहरू पनि यसरी घरको काम, आफ्नो अफिस या बिजनेस सँगसँगै होइन, बेबीको टेक केयर सँगसँगै आफ्नो थोरै बचेको टाइमलाई चाहिँ युटिलाइज गर्दै यो बिजनेसलाई चाहिँ रन गर्न चाहनुहुन्छ, बिजनेस जोइन गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। एज अ मेन्टर म तपाईँको सपोर्टको लागि सधैँ एभाइलेबल रहनेछु। And thank you so much for watching my video. हामी नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा भेट्नेछौँ है। By by.